आज हामीले मेकानिकल इन्जिनियरिङ तर्फको जेनरल मेकानिकल उपसमूहको राजपत्र अनङ्कित प्रथम श्रेणी यही वर्ष 2083 3 महिना 4 गते सोधिएको एमसिक्यू परीक्षा, जसमा 50वटा क्वेसन्सहरू हुने गर्दछ, त्यसको बारेमा छलफल गर्नेछौँ। यो भिडियो तपाईँले आफैले इक्जाम दिनुभएको छ भने त्यसको ट्याली गर्न पनि हेर्न सक्नुहुन्छ भने पछिको लागि तपाईँले तयारीसहित पनि हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म राम्ररी हेर्नुहोला ताकि तपाईँलाई एक्ज्याक्ट एन्सर, एउटा एन्सर थाहा पाउनुभन्दा पनि त्यसको बेसी कन्सेप्टहरू, वरिपरिको कुराहरू पनि तपाईँलाई कन्सेप्ट क्लियर गर्नको लागि अति आवश्यक रहनेछ। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। सबै क्वेसनको अङ्कभार 2 नम्बरको रहेको छ। तपाईँले हरेक क्वेसन सही गर्नुभयो भने 2 नम्बर पाउनुहुन्छ अनि 5वटामा 50वटा मध्ये सबै गर्नुभयो भने 50 इन्टु 2 सही पाउनुहुन्छ र यदि गल्ती गर्नुभयो भने 20% घट्छ। अर्थात् तपाईँले 4वटा क्वेसन गल्ती गर्नु, 5वटा गल्ती गर्नुभयो भने तपाईँको 1 मार्क्स काटिन जान्छ, नेगेटिभ मार्किङ पनि छ हुन्छ है त। सुरुबाट 1 नम्बरबाट सुरु गरौँ है त। DC generator armature reaction result in भनेको छ क्या। आर्मेचरको रियाक्सनमा के के रिजल्ट गर्छ त? यसमा दुईवटा प्रोसेस हुन्छ क्या। यसले चाहिँ दुइटै प्रोसेसबाट के गर्छ त, कि त डिस्टर्सन गर्छ कि त weakening of the main field flux गर्छ। त्यही भएर option A is the correct answer है त। त्यस्तै क्वेसन नम्बर 2 मा छ, DC motor works on the principle of, केमा गर्छ त? जहिले पनि तपाईँको मोटरको कुरा हो भने एमबाट एल सम्झिने क्या, एमएल, पानीको एमएल सम्झिँदा पनि हुन्छ, कति एमएल पानी छ भनेर सम्झिँदा हुन्छ। अर्थात् मोटरको केसमा जहिले पनि फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल नै लाग्छ र यदि जेनेरेटर छ भने त्यसमा चाहिँ राइट ह्यान्ड रुल लाग्छ है। यही जेनेरेटर भएको भए राइट ह्यान्ड रुल। त्यस्तै त्यसलाई सम्झिनलाई जिआर भनेर सम्झिँदा पनि हुन्छ। यसरी तपाईँले एमएल र जिआर ट्रिक लगाएर के गर्न सक्नुहुन्छ, कुन कुनको लागि उपयोगी हुन्छ भन्ने कुरा सजिलै सम्झिन सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा के छ त? Boiler is a closed vessel in which water is heated to generate. के के जेनेरेट गर्न सकिन्छ बोइलरमा? स्टिम अनि वाटर, हट वाटर, त्यसपछि हट वाटर र स्टिम दुइटै, लास्टमा प्रेसराइज्ड कोल्ड वाटर भनेको छ हैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्टिम र हट वाटर दुइटै हामीले प्रड्युस गर्नको लागि हामीले बोइलरको प्रयोग गर्छौँ, क्लोज भेसलको प्रयोग गर्छौँ है। Option C is the correct answer. त्यस्तै which of these fuels typically requires a pulverizer before being injected in the boiler. Pulverizer भनेको के हो त? त्यो भनेको एउटा टुक्रा टुक्रा पार्ने, क्रसिङ गर्ने मेसिन हो क्या। अब सबभन्दा पहिला हेर्नुहोस् त, तलको अप्सन मध्ये क्लियर छ क्या, तपाईँले क्रसिङ गर्नु मतलब निकाल्न सक्नुभयो भने त्यहाँबाट एन्सर आउँछ। जस्तै ओइल छ, कोल छ, त्यसपछि नेचुरल ग्यास र बायोग्यास छ। कोल बाहेक सबैलाई क्रसिङ गर्न सकिन्छ त, टुक्रा टुक्रा पार्न सकिन्छ त? सक्दैन। त्यही भएर एउटा कुरा मात्रै के छ, कोल, मतलब कोइलालाई मात्रै तपाईँले टुक्रा टुक्रा गर्नुभयो भने के हुन्छ, गर्न सकिन्छ र त्यसलाई बोइलरमा चाहिँ इन्जेक्ट गर्न सकिन्छ एज अ फ्युलको लागि है त। त्यस्तै क्वेसन नम्बर 5 मा हेर्नुहोस् है, which of the following is the fire tube boiler छ। अब यसमा चाहिँ तपाईँलाई फायर ट्युब बोइलर कुन हो भनेर सोधेको छ। फायर ट्युब बोइलर भनेको के हो त? पाइपभित्र तपाईँको फायर चल्ने र बाहिरपट्टि हट वाटर बग्ने सिस्टमको बोइलर भयो भने फायर ट्युब हुन्छ। फेरि वाटर ट्युब भयो भने पाइपभित्र चाहिँ वाटर र बाहिर फायर भएकोलाई हामीले वाटर ट्युब भन्छौँ। यसमा हामीले सोधेको के छ त? Fire tube. अब फायर ट्युबमा तपाईँले यादै गर्नुपर्ने हुन्छ कुनै पनि टेक्निक्सहरू लगाएर। बाँकी सबै चाहिँ वाटरबाट हुन्छ, हरिजेन्टल टाइपको हुन्छ र एउटा मात्र यो कर्निस बोइलर चाहिँ फायर ट्युब बोइलर भन्छ। त्यही भएर option D is the correct answer है त। त्यस्तै aromatization is primarily applicable in, यो टर्म छ नि, यो टर्म अरोमाटाइजेसन भनेको यो जहिले पनि इन्टेन्जिबल एसेटहरू लाग्छ क्या। इन्टेन्जिबल एसेटहरू के के हुन् त? जस्तै कपिराइट भयो, पेटेन्ट भयो, ट्रेडमार्क भयो, यिनीहरूमा लाग्ने गर्दछ। जसलाई हामीले छुन र हेर्न सक्दैनौँ त्यस्ता एसेटहरूमा के हुन्छ त? एरोमाटाइजेसन लागू हुन्छ, डेप्रिसिएसन भनौँ न, त्यस्तै चिज हो, यसमा लागू हुन्छ। तर यदि होइन भने टेन्जिबल गुड्सहरूमा अरूमा लाग्छ, जस्तै करेन्ट एसेट भयो, इन्भेन्टरी भयो, योमा भयो। अहिलेलाई हामीले intangible asset the correct answer है त। त्यस्तै अब क्वेसन नम्बर 7 मा के छ त? Company ability to current pay current liability is indicated. कुनै पनि संस्थाले, कुनै पनि कम्पनीले उसले आफ्नो दायित्व तिर्न सक्छ वा सक्दैन भन्ने कुरा केले डिटरमाइन गर्छ त? उसको वर्किङ क्यापिटलले गर्छ क्या, उसको कति वर्किङ अहिले क्यापिटल छ भनेर गर्छ। क्वेसन नम्बर 8 मा हेर्नुभयो भने के लेखाएको छ? Which of the following is not an element of the cost? कस्टको कुन एलिमेन्ट होइन त? सबैमा कस्ट कस्ट हेर्नुहुन्छ होइन, सबैको पछाडि पछाडि कस्ट कस्ट लागेको छ। एउटा इन्कम ट्याक्स छ भनेपछि पक्कै पनि इन्कम ट्याक्स हो क्या। कुनमा कुन चाहिँ कस्ट होइन भन्ने कुरा चाहिँ इन्कम ट्याक्स भन्ने कुरा हुन्छ क्या। यो चाहिँ हाम्रो कस्टमा जोडिँदैन, यो ट्याक्स भनेको छुट्टै हामीले तिर्छौँ। इन्कम कस्टमा हाम्रो के हुन्छ, म्यान पावर, मेटेरियल, त्यस्तो कुराहरूले कस्ट हुन्छ, हामीले तिर्नुपर्ने हुन्छ। र इन्कम भन्ने कुरा चाहिँ इन्कम ट्याक्स भन्ने कुरा, यो ट्याक्स छुट्टै फरक छ कि यिनीहरूभन्दा फरक छ, त्यही भएर income tax is the correct answer. त्यस्तै uniform motion implies that, uniform मोसनले के इम्प्लाइ गर्छ त? पक्कै पनि युनिफर्म मोसन भयो भने फिक्स्ड टाइममा फिक्स्ड डिस्टेन्स कभर गर्ने फिक्स्ड युनिफर्म मोसनमा, त्यो चाहिँ जहिले पनि भेलोसिटीसँग कन्सटेन्ट कुरा आउँछ क्या। फिक्स्ड टाइममा फिक्स्ड डिस्टेन्स कभर गर्यो भने त्यसलाई चाहिँ हामीले युनिफर्म मोसन भन्छौँ। अर्थात् option C is the correct answer, that is velocity it is constant. Option सीमा टिक गर्नुभयो भने तपाईँको एन्सर चाहिँ राइट हुन जान्छ। त्यस्तै के भनेको छ क्वेसन नम्बर 10मा हेरौँ, curvilinear acceleration of a particle moving along the curve. कर्भिलिनियरमा जुन पार्टिकल मुभ गरिरहेको हुन्छ त्यसमा दुईवटा कम्पोनेन्टले एक्ट गरेर हुन्छ, एउटा चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट, अर्को चाहिँ नर्मल कम्पोनेन्ट। अब टेन्जेन्सियल कम्पोनेन्टले स्पिड डिटर्माइन गरेर हुन्छ, कति स्पिडमा जाने भने, अर्को चाहिँ नर्मल कम्पोनेन्टले अथवा सेन्ट्रिफ्युगल कम्पोनेन्टले तपाईँलाई डिरेक्सनको कुरा गरिरहेको छ। अर्थात् यो दुइटैको सम भयो भने बल्ल के हुन्छ त, पार्टिकलको पाथ कर्भ चाहिँ हामीले डिटर्माइन गरेर हुन्छ। अर्थात् option C the correct answer. Question number 11मा हेरौँ है। क्वेसन नम्बर 11ले के भनेको छ त, the force which lies of line action line on the same plane. Same plane हेर्ने बित्तिकै हामीले प्लेन जब आँखा जब प्लेनमा गयो हामीले चाहिँ सिधै एन्सर चाहिँ केमा टिक गर्छौँ त, कोप्ल्यानर। क्वेसन नम्बर 12मा हेरौँ है। क्वेसन नम्बर 12ले के भनेको छ त, Newton's first law of motion is. Newton's first law of मोसनले के भन्छ त, कुनै पनि बडी तबसम्म रेस्टमा हुन्छ जबसम्म कुनै पनि बाहिरबाट एक्सटर्नल फोर्स लाग्दैन। अर्थात् बडीको इनर्सिया हुन्छ कि आफ्नो पोजिसनमा उसले रहिरहन खोज्छ, त्यसलाई हामीले के भन्छ त, ल अफ इनर्सिया। अर्थात् option B is the correct answer. त्यस्तै क्वेसन नम्बर 13 हेरौँ है त, मास इनसाइड the lift भनेको छ। Mass M is inside the lift accelerating upward and acceleration with acceleration. कुनै पनि लिफ्ट हामी एलिभेटर चढ्छौँ, त्यो चाहिँ ए एसेलेरेसनले माथि चढिरहेको छ भने एपारेन्ट वेट, त्यसको रिजल्टेन्ट वेट भनौँ न कति हुन्छ त। जहिले पनि अब तपाईँले सम्झिनको लागि के गर्नु भन्दाखेरि अपवार्ड गइरहेछ भने त्यसमा चाहिँ प्लस हुन्छ भनेर सम्झिनु, डाउनवार्ड गइरहेछ भने त्यसको लागि बी अप्सन हुन्थ्यो। अहिलेलाई चाहिँ सी अप्सन याद गरेको हुन्छ। यसलाई तपाईँले इक्वेसनले पनि मजाले गरेर हेर्न मिल्छ है। कम्पोनेन्टलाई तल एमजी भनेको तल आइरहेको हुन्छ, मास माथि गइरहेको हुन्छ, रियाक्सन कता हुन्छ, जहिले पनि वेटको माथिपट्टि लगिरहेको हुन्छ। त्यसैले तपाईँले ब्यालेन्स गरेर गर्नु भने ठ्याक्कै यो अप्सन सी पाउनुहुन्छ है त। त्यस्तै क्वेसन नम्बर 14मा हेर्नुभयो भने the SI unit of moment of force, SI unit of फोर्सको त यति सजिलो क्वेसन त अहिलेसम्म सोधेको थिएन संसार। मोमेन्ट अफ फोर्स भनेको छ, यहाँ कन्फ्युजन नहुनु होला, फोर्स मात्रै छैन कि मोमेन्ट अफ फोर्स छ, अर्थात् फोर्स इन्टु के हुन्छ डिस्टेन्स, अर्थात् संसारको सबभन्दा सजिलो क्वेसन यसलाई हामीले मान्न सक्छौँ है। त्यस्तै क्वेसन नम्बर 15मा हेरौँ है, bob of simple pendulum oscillating in air to made a oscillate in oil भनेको छ। कुनै पनि बब भनौँ न, कुनै पनि एउटा बललाई लियौँ, त्यसलाई चाहिँ सिम्पल पेन्डुलम असिलेट गर्दाखेरि हावामा असिलेट गरिरहेको छ सुरुमा, त्यसलाई तेलमा हाल्यो भने के हुन्छ त? अब सबभन्दा पहिला के हुन्छ, तेल गऱ्यो भने तेलले ड्याम्पेन गर्छ, तेलले के गर्छ, सेलेसन ड्यु टु ग्राभिटीलाई यसले कम गरिदिन्छ। यदि तपाईँले त्यो बबलाई तेलमा हालिदिनु भयो भने जब त्यो एसेलेरेसन ड्यु टु ग्राभिटीले कम किन गर्छ त, अपथ्रस्ट तेलमा भएको कम राखेपछि तेलमा पनि अपथ्रस्ट लाग्छ, अपथ्रस्टले के गर्छ त, इफेक्टिभ जी भन्छौँ जसलाई, त्यो चाहिँ कम हुन्छ। अब जी कम भइसकेपछि तपाईँले यो फर्मुला याद गर्नुहोस् त, root under L upon G छ नि होइन, टाइम पिरियडको फर्मुला राम्रोसँग लेखाएको छ नि, तपाईँले बुझ्न कोसिस गर्नु होला। अब जी कम्पोनेन्टको भ्यालु कम गयो भने तलको कम्पोनेन्ट कम भयो भने के हुन्छ त, त्यसको रिजल्टेन्ट के हुन्छ त, बढ्छ, अर्थात् टाइम के हुन्छ त, बढ्छ। बुझ्नुभयो? केही बुझ्नुभयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यो कुरालाई स्पष्ट पारेर तपाईँहरूको लागि सानो सर्ट्स पनि बनाउन सक्छु भन्दै अब अगाडि बढ्न खोजेँ है त। त्यसपछि के छ क्वेसन नम्बर 16मा के छ, अब भारत र चिन दुवैले छुने, यो त एकदमै चर्चित फर्मुला के छ, दाता भनेर सम्झिन हुन्छ, दाता अर्थात् दार्चुला र ताप्लेजुङ, अर्थात् 2 नम्बरमा तपाईँले टिक गर्नुहोस्। त्यस्तै लिच्छवीमा विकसित गाउँलाई के भनिन्छ? विकसित गाउँलाई भन्ने कुरा चाहिँ द्रङ हो है, option D is the correct answer. यसमा चाहिँ अरू पनि छ, जस्तै जिल्ला भनेको विषय थियो, त्यस्तै ग्राम भनेको सबभन्दा बेसी थियो, त्यस्तै सबैको छ क्या। एकचोटि सर हेर्नु होला तपाईँलाई पछिको लागि पनि तयारी हुन्छ है।
18 हेर्नु है। क्वेसन नम्बर 18 मा के भनेको छ? अपर तमाकोसी, योभन्दा एकदमै इन्ट्रेस्टिङ क्वेसन हो, भनेको सबभन्दा ठुलो हाइड्रो पावर पनि हो। 4 5 6 अपर तमा सम्झिन सजिलो छ, 4 देखि 4 पछि 5, 5 पछि 6 भन्ने अपर तमाकोसी हो। त्यस्तै क्वेसन नम्बर 19 मा हेरौँ है। नेपालमा जलवायु परिवर्तनको सबभन्दा बढी प्रभाव कुन क्षेत्रमा परेको हो? त्यो चाहिँ यो क्लाइमेटिक कन्डिसनले गर्दाखेरि पहाडमा हिमाली क्षेत्रमा चाहिँ सबभन्दा बढी प्रभाव परेको भन्ने कुरा हामीले सम्झिनु पर्ने छ। त्यही भएर option B is the correct answer है। त्यस्तै क्वेसन नम्बर 20 मा हेर्न सक्छौँ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्नलाई कति हुन्छ? हामीले एकदम सानो क्लासदेखि पढिरहेका छौँ, 8 मिनट 20 सेकेन्ड चाहिँ। अब किन कसरी निकालेको छ भन्दाखेरि लाइटको स्पिड, अब जहिले पनि समयको फर्मुला केसँग रिलेटेड छ, हामीले के पढाएको छ, velocity equals to speed of के अरे डिस्टेन्स अपन टाइम पढाएको छ होइन, त्यही छ होइन। अब डिस्टेन्स एस भनेको डिस्टेन्सलाई भनौँ होइन, डिस्टेन्स कति छ त, एउटा सर्टेन डिस्टेन्स छ नि होइन पृथ्वी र त्यो राखेर टाइम भनेको लाइटको स्पिड राखेको छ 3 × 10⁸ meter per second राखेर ठ्याक्कै क्यालकुलेट गर्दाखेरि 500 सेकेन्ड जति आउँछ, जुन कि 8 मिनट 20 सेकेन्ड हुन जान्छ। तपाईँले यो कुरा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 21 हेर्नु है। अब डट्समा के छ, क्षयरोग टिबीमा चाहिँ प्रयोग हुने डट्स एउटा विधि हो। त्यसमा के हुन्छ त, नर्मली हामीले सिस्टम पछाडि यो जस्तो लाग्छ, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सिस्टम हो, तर चाहिँ होइन, यो सर्ट कोर्स हो है, एस फोर सर्ट कोर्स हो क्या। एस फोर सर्ट कोर्स भनेपछि यो 6 देखि 8 विक्समा प्रयोग गरिने यो विधि हो। त्यही भएर यसलाई चाहिँ option A is the correct answer, यसरी सम्झिनुपर्ने हुन्छ। नेपालको संविधान अनुसार क्वेसन नम्बर 22 मा छ हामी, वैदेशिक सहायता र ऋण लिने अधिकार कसको छ? अब यो चाहिँ नेपालको संविधानको यो धारा, यो संविधानको धारामा छ है। यो कुन धारामा छ मैले तपाईँलाई स्क्रिनसट राखिदिन्छु। यो चाहिँ नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ। वैदेशिक सहायता र ऋण लिने अधिकार चाहिँ जहिले पनि के हुन्छ, नेपाल सरकार मातहत नै हुन्छ। त्यही भएर option A is the correct answer है। त्यस्तै नेपालको संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? यो चाहिँ एकदमै फेमस क्वेसन चाहिँ 1955 डिसेम्बर 14 मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको। यो चाहिँ सदस्यता प्राप्त गर्न चाहिँ नेपालले 72औं मुलुक भनेर पनि बुझ्न सकिन्छ होइन। त्यसलाई प्याकेज डिल, अरू पनि देशहरू थिए जो नेपालसँगै गरेका थिए, त्यसलाई प्याकेज डिल अन्तर्गत गरेको थियो, त्यो पनि तपाईँले सम्झन सक्नुहुन्छ सार्कबाट। अब क्वेसन नम्बर 24तिर जाउँ है। क्वेसन नम्बर 24 मा के भनेको छ त, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् सार्कको नेपालमा तर्फबाट महासचिव हुने प्रथम व्यक्ति को हुन्? प्रथम व्यक्ति त को हुन्छ त? यादव कान्त सिलवाल भनेर हो। उहाँ चाहिँ चौथो व्यक्ति भनेर सरकार जम्मा महासचिवहरूमध्ये फोर्थमा पर्छ है। Option D is the correct answer. अब G20 शिखर सम्मेलन 2025 कहाँ सम्मेलन भएको? यो चाहिँ दक्षिण अफ्रिकामा भएको थियो। जोहान्सेन भन्ने एउटा त्यस्तै सहरको नाम छ। 2025मा G20 हुँदाखेरि दक्षिण अफ्रिकाको सहरमा भएको छ। त्यो option A the correct answer. त्यस्तै अध्यायमध्ये कुन अवस्थामा फाइलिङ आवश्यकता बढी हुन्छ, बढी देखिनुहुन्छ? यो चाहिँ एकदमै कमन सेन्सको कुरा हो। तपाईँले सबै अप्सन हेर्नुभयो भने काम कम हुँदा, कागजको मात्रा धेरै हुँदा, कर्मचारी कम भएको अवस्थामा, कार्यालय बन्द भएको अवस्थामा, अब सबैलाई हेर्नुभयो भने पक्कै पनि तपाईँले कन्क्लुजन निकाल्न सक्नुहुन्छ। जतिखेर धेरै डकुमेन्ट्सहरू हुन्छ त्यसलाई म्यानेज गर्नलाई हामीलाई फाइलिङ आवश्यकता पर्दछ। क्वेसन नम्बर 27 हेर्नुहोस् है। अभिलेखको जीवनचक्रमा धुल्याउने अथवा डिस्पोजिसन भन्ने चिज चाहिँ सबभन्दा लास्टमा हुन्छ है। चारवटा चरण हुन्छ, त्यसमध्ये डिस्पोजिसन अथवा धुल्याउने काम चाहिँ सबभन्दा अभिलेखीकरण गर्दाखेरि त्यो चाहिँ लास्टमा हुन्छ। अप्सन कुन कुन? Option D correct answer. त्यस्तै 28मा हेर्नु होला। 28मा के छ त? निजामती सेवा ऐन 2049 अनुसार पछिलिएको क्षेत्र अन्तर्गत आरक्षण सुविधामा नपाउने जिल्ला तलमध्ये कुन कुन हो? यो चाहिँ मैले स्क्रिनसट राखिदिन्छु तपाईँहरूलाई, यो हेर्नु होला होइन। यसमा चाहिँ 9वटा जिल्लाहरू छ, जसमध्ये डोटी चाहिँ पर्दैन है, अरू सबै पर्छ। असम पर्छ, कालीकोट पर्छ, बाजुरा पर्छ, अरू पनि छ होइन। त्यो चाहिँ हेरेर तपाईँले पछिल्लो पनि तयारी हुन्छ है। त्यस्तै निजामती कर्मचारीमा कति प्रकारको सजाय हुन्छ? सजाय चाहिँ जम्मा टोटली तपाईँले क्याटेगोराइज गर्नु दुईवटा सजाय हुन्छ है। दुईवटाभित्र फेरि तिन तिनवटा हुन्छ, एउटामा अयोग्य ठहरिने गरी, अर्कोमा ठहरिने गरी, एउटा सामान्य सजाय, अर्को विशेष सजाय हुन्छ। त्यसरी तपाईँले दुई प्रकारको मुख्य गरी सजाय हुन्छ। यो चाहिँ निजामती ऐन 2049बाट सोधिएको क्वेसन हो। त्यस्तै तपाईँलाई क्वेसन नम्बर 30मा हेर्नुभयो भने त्यसो क्वेसन नम्बर 30मा के छ त? नेपालको सार्वजनिक प्रशासनमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका सम्बन्धमा ध्याएका विकल्पहरू भन्नुहोस् भनेको छ। कर्मचारी नियुक्ति गर्ने, सार्वजनिक प्रशासन सिपिए को भूमिका निर्वाह गर्ने, त्यसको कर्मचारीको बढुवा र विभागीय कारवाही सम्बन्धी परामर्श दिने, त्यस्तै कर्मचारीको सरुवा गर्ने। यसमा चाहिँ तपाईँको दुई
1, 3 र 4 चाहिँ ठिक छ र 2 नम्बरको सार्वजनिक प्रशासनको सिपिओको भूमिका निर्वाह गर्ने चाहिँ हुँदैन है।
क्वेसन नम्बर 31मा के भनेको छ? विक्रम 2032-72 को जारी नेपाल संविधानमा 258 धारा 258मा आयोगको व्यवस्था गरेको छ। अब यसमा चाहिँ सही एन्सर भनेको अप्सन डी छ है। यसमा चाहिँ सम्झिनु भयो भने सम्झिने कुरा हो यो। यसमा चाहिँ राष्ट्रिय समावेशी आयोग चाहिँ रहेको छ।
त्यस्तै क्वेसन नम्बर 32 हेर्नुभयो भने नेपालको अहिले कहिलेदेखि कार्यमूलक बजेट चाहिँ कहिलेदेखि सुरुवात भएको? यसमा सही एन्सर चाहिँ अप्सन ए नै भएको छ। 2025-26मा सुरुवात भएको, लागू चाहिँ 26-27मा भएको है, एक वर्षपछि कार्यमूलक बजेट लागू भएको थियो है। त्यस्तै सार्वजनिक संस्थान, सार्वजनिक निकायमा रहेको सूचनाको संरक्षण गर्नको लागि सूचनाको वर्गीकरण गर्न गठित समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसमा चाहिँ मुख्य सचिव हुन्छ है। यो चाहिँ सूचनाको हकै बाट सोधिएको क्वेसन हो, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 34 हेर्नुहोस् है। नेपालको सार्वजनिक प्रशासनमा नागरिक उड्डयन, सरी, नागरिक उड्डयन, नागरिक वडापत्र अथवा सिटिजन चार्टरको सुरुवात कहिले भएको? सिटिजन चार्टरको सुरुवात चाहिँ 2056मा भएको हो। त्यही भएर option A is the correct answer. त्यस्तै मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्त अनुसार सबैभन्दा आधारभूत, सबभन्दा तल, सबभन्दा यस्तो ट्रायङ्गल हामीले पढाएका छौँ होइन, यस्तो हामीले ट्रायङ्गल पढाएका छौँ। ट्रायङ्गलमा सबभन्दा तल के हुन्छ त? फिजिकल निड, फिजियोलोजिकल निड्सहरू हुन्छ, जस्तै भोक लाग्ने, तिर्खा लाग्ने होइन, एकदम बेसिक निड्सहरू क्या, घर चाहिने, त्यस्ता कुराहरूलाई चाहिँ हामीले त्यसमा राखेका छौँ। सबभन्दा तल बेसिक निड्सहरूमा शारीरिक भन्छौँ त्यसलाई, त्यसले यसमा तपाईँले टिक गर्नु सक्नुहुन्छ, अर्थात् option B is the correct answer. त्यस्तै आइसोमेट्रिकको कुरा गर्नुभयो भने 360 upon divide by 3 गरेर गर्नुभयो भने 120 डिग्री भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। आइसोमेट्रीको इक्वल प्रिन्सिपल एक्सिस कतिमा इन्क्लाइन्ड हुन्छ भनेर भन्छ। त्यस्तै क्वेसन नम्बर 37मा हेर्नुभयो भने solid circle on the welding symbol means भनेको छ। अब यसमा यो चाहिँ solid circle on welding symbol means, यसको डिफ्रेन्ट सिम्बल्सहरू छ, तपाईँले हेर्नु होला र यसको करेक्ट एन्सर चाहिँ बी हुन्छ भनेर अहिलेलाई हामी हेर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 38मा orthographic projection ambiguity rises when भनेको छ। एम्बिग्युटी भनेको कतिखेर कन्फ्युजन बढ्छ, कतिखेर कन्फ्युजन बढ्छ त, एम्बिग्युस कतिखेर हुन्छ त? जतिखेर इन्सफिसियन्ट भ्युज are provided, धेरै सफिसियन्ट भ्युज are सबै एकदम सफिसियन्ट दिएको हुँदैन। जस्तै अर्थोग्राफिक प्रोजेक्सनमा हामीले मिनिमम कतिवटा भ्युज, साइड भ्युज अथवा साइड लेफ्ट साइड भ्युज अथवा right side views, front views र टप भ्युज हामीले चाहिरहेको हुन्छ। यदि त्योभन्दा कम भयो, इन्सफिसियन्ट भयो भने हामीले त्यो ड्रइङ के हो भनेर कुरा पत्ता लगाउन गाह्रो हुन्छ। यसमा चाहिँ हामीले अप्सन के राख्छौँ त? बी। त्यस्तै क्वेसन नम्बर 39मा हेर्नुभयो भने के छ? When a cone is cut, कुनै पनि कोनलाई तपाईँले कट गर्नुभयो, प्यारलली कट गर्नुभयो भने पक्कै पनि तपाईँले प्र्याक्टिकल गरेर पनि हेर्न सक्नुहुन्छ, त्यो चाहिँ सरल हुन्छ, सिम्पल कुरा हो। त्यस्तै which type of gas turbine use in long distance commercial एयरलाइन्समा चाहिँ पनि टर्बो फ्यान चाहिँ युज हुन्छ है, large long distance commercial air फ्लाइट्सहरूको लागि यसको क्यापेसिटी हाई हुन्छ। अब क्वेसन नम्बर 41मा हेरेर, which of the following is the external combustion engine? External combustion engine भनेको बाहिरपट्टि फ्युल बल्ने क्या, बाहिरपट्टि फ्युल बल्ने। अब बाहिरपट्टि फ्युल भन्छ त पेट्रोलमा भित्रै फ्युल बल्छ, डिजलमा पनि भित्रै बल्छ, टर्बाइनमा पनि ग्यासमा भित्रै बल्छ, स्टिम इन्जिनमा मात्रै बाहिर बलिरहेको हुन्छ। अर्थात् तपाईँले बोइलरको इक्जाम्पल लिनुभयो भने बोइलरमा फ्युल बर्न भइरहेको हुन्छ र त्यहाँबाट दिएको स्टिमहरूले अरूतिर गएर काम गरिरहेको हुन्छ। भनेपछि एक्सटर्नली फ्युल चाहिँ कहाँबाट बर्न भइरहेको छ त? बाहिर बर्न भइरहेको छ, इन्जिनभन्दा बाहिर बर्न भइरहेको छ भने स्टिम इन्जिन त राइट एन्सर। त्यस्तै क्वेसन नम्बर 42मा के छ? Ratio of clearance volume to the swept volume. अब क्लियरेन्स भोल्युम त फर्मुला छ तपाईँको, क्लियरेन्स रेसियोको फर्मुला के छ त? Ratio of clearance volume to the swept volume. Clearance volume के हो? माथि पिस्टनको कुरा हुन्छ, पिस्टन तपाईँको टप डेड सेन्टरमा पुगिसकेको छ भने र पुगिसकेको बेला माथि टप डेड सेन्टरभन्दा माथिको भाग जुन थोरै अलिकति बचेको भाग त्यसलाई हामीले के भन्छौँ त? क्लियरेन्स भोल्युम भन्छौँ। र स्वेप्ट भोल्युम भनेको टप डेड सेन्टर, मानौँ यो सिलिन्डर छ भने टप डेड सेन्टर यहाँ छ, मानौँ बटम डेड सेन्टर यहाँ छ भने यो बिचको डिस्टेन्समा जति मुभमेन्ट भइरहेको जति भोल्युम छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? स्वेप्ट भोल्युम पनि भन्छौँ। त्यही भएर क्लियरेन्स रेसियोको फर्मुला के भयो त? Ratio of clearance volume upon swept volume भनेर तपाईँले सम्झिनु पर्ने भयो। अब यसमा तपाईँले क्वेसन नम्बर 43 हेर्नुभयो भने adiabatic compression temperature of gas will. अब आइडियाबेटिक कम्प्रेसनमा के हुन्छ? टेम्परेचर ग्यास। अब यसमा चाहिँ फर्मुला तपाईँले हेर्न सक्नुहुन्छ, क्युडब्लु क्यु इक्वल्स टु के हुन्छ? डब्लु प्लस ई होइन, बेसिक फर्मुला यही हो। यसमा अब आइडियाबेटिक भन्ने बित्तिकै के भयो त? एक्सचेन्ज अफ हिट नहुने भयो। एक्सचेन्ज अफ हिट नहुने भनेपछि क्युको जिरो भन्ने भयो। अब डब्लु र ई मात्रै भयो, डब्लु इक्वल्स टु अथवा E equals to minus E equals to W minus W भयो होइन, ई इक्वल्स टु माइनस डब्लु हुन्छ। अब माइनस डब्लुमा माइनस ईलाई हामीले इन्टरनल इनर्जी अथवा यु पनि भन्न सक्छौँ है। अब यो वर्क डन त भइरहेछ तर नेगेटिभली भइरहेछ, अर्थात् इन्टरनल इनर्जी कम्प्रेस हुँदाखेरि के हुन्छ त? अब वर्क डन भइरहेछ अन the gas भइरहेछ, अर्थात् ग्यासको टेम्परेचर के हुन्छ? बढ्छ। त्यही भएर option B is the correct answer है। यसमा चाहिँ तपाईँले अलिकति कमन सेन्स लाउनु भयो भने एन्सर निकाल्न सक्नुहुन्छ, फर्मुलालाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 44मा हेरौँ है। त्यसमा के भन्छ? Isolated system in one is one. कुन एउटा आइसोलेटेड सिस्टम भनेको के हो? सिम्पल डेफिनेसन हो।
जस्तै अब तिनवटा सिस्टम हामीले नर्मली हेर्ने गर्छौँ, त्यसमा आइसोलेटेड सिस्टम, जस्तै क्लोज सिस्टम छ भने त्यसमा दुइटै एनर्जी र मास दुइटै कन्जर्भ हुने भयो, दुइटै बाउन्ड्रीभन्दा क्रस गर्नु पाइएन। ओपन सिस्टम छ भने तपाईँको एनर्जी चाहिँ ट्रान्सफर हुन्छ, मास चाहिँ हुनु भएन। तर आइसोलेटेड छ भने कुनै पनि neither mass nor energy crosses the boundary of the system भन्यो भने त्यो चाहिँ के हुन्छ, आइसोलेटेड सिस्टम। एकदमै बेसिक कुरा भयो, यो डेफिनेसनबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 45मा हेर्नुभयो भने for any heat engine operating between two reservoirs the maximum possible thermal efficiency is governed by it भनेको छ। अब यसमा चाहिँ जहिले पनि दुईवटा रिजर्भोयरको बिचमा डिटर्माइन गर्ने कुरा चाहिँ यो हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले दिने गर्दछ। यो चाहिँ कार्नोट साइकलमा डिपेन्ड गर्दछ। यसको फर्मुला हामीले के गर्छौँ, एफिसियन्सीको 1 minus TC upon TH गर्छौँ नि, temperature of cold path upon temperature of hot path, अथवा सिङ्क र सोर्सको कुरा गर्छौँ। सिङ्क टिसीलाई हामीले सिङ्कको टिसीलाई हामीले सिङ्कको टेम्परेचर मान्छौँ भने टिएच भने सोर्सको टेम्परेचर मान्छौँ। यसरी हामीले कार्नोट साइकलमा यो फर्मुला लगाउँछौँ। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ के हुने भयो, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, अर्थात् अप्सन बी हुने भयो। अब क्वेसन नम्बर 46मा हेरौँ, बोइल्स ल भनेको छ। बोइल्स ल हामीले के पढाएको छौँ त, बोइल्स ल पिबी कन्सट्यान्ट भनेको छ होइन, पिबी इक्वल्स टु कन्सट्यान्ट भनेको छ होइन। अब पिबी कन्सट्यान्ट भयो भने अर्थात् P1 V1 equals to P2 V2। यसमा के हुन्छ त, एउटा बढ्यो भने अर्को चाहिँ घट्नै पऱ्यो होइन। यो कन्सट्यान्ट मेन्टेन गर्नलाई एउटा बढ्नु पऱ्यो एउटा घट्नु पऱ्यो। प्रेसर अब के हुने भयो त, प्रेसर के हुने भयो त, भोल्युमसँग इन्भर्स प्रोपोर्सनल हुने। त्यही भएर option D the correct answer हो, सिम्पल हो, तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 47मा के भनेको छ, डिस्प्युट रिजोल्युसन होइन, तपाईँको विवाद समाधान भन्ने कुरा, विवादलाई निरूपण गर्ने कुरा चाहिँ कन्सिलिएसन, यो चाहिँ कस्तो हो भने छलफल गरेर विवादलाई समाधान गर्नु, एउटा third party, neutral third party राखेर तपाईँले कुनै पनि विवादलाई समाधान गर्नुभयो भने यो चाहिँ कन्सिलिएसन हुन्छ। यो चाहिँ लिगल बाइन्डिङ हुँदैन, यसको कानुनी मान्यता चाहिँ हुँदैन। अब जस्तै हामीले आफ्नै समाजमा बसेर छलफल गरेर कुनै पनि विवाद समाधान गऱ्यो भने त्यो चाहिँ कानुनी मान्यता चाहिँ पाउँदैन, तर विवाद चाहिँ समाधान हुन्छ। त्यही भएर लिगली बाइन्डिङ हुँदैन क्या, कानुनले यसलाई लिगली बाइन्डिङ अर्थात् त्यो कुरालाई छलफल गरेको कुरालाई पछि तपाईँले अरू अदालतमा गएर त्यो कुरालाई पेस गर्नुभयो भने त्यो कुरा अरू अदालतले मान्दैन। Assisting the party to reach the voluntary agreement, यो चाहिँ अप्सन हो है, option C the correct answer. Firing of striking work यो पनि होइन, अप्सन सी तपाईँले गर्नुभयो भने यसको करेक्ट एन्सर। त्यस्तै क्वेसन नम्बर 48 हेर्नुभयो भने which of the not the function of ICAO, आइकाओको कुन फङ्सन होइन त ल, आइकाओ भनेको कस्तो संस्था हो, यो पनि एउटा युएनको एउटा संस्था हो, युएनको एउटा विशेषीकृत संस्था पर्छ। आइकाओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो। यसमा चाहिँ यो सिभिल एभिएसन आउने बित्तिकै जहिले पनि सिभिल एभिएसन, यो त हवाई उड्डान सम्बन्धी काम गर्छ, जस्तै सेफ सेक्योर सस्टेनेबल गोल्सहरू सिभिल एभिएसन गर्नु, त्यस्तै एयर ट्राफिक म्यानेजमेन्ट एफिसियन्सीको कुरा गर्नु, त्यस्तै कम्युनिकेसन, अब एयर स्पेसको कम्युनिकेसन, ग्लोबल एयर स्पेसको कम्युनिकेसन प्रोटोकल्सको कुराहरू गर्नु, आइपी प्रोटेक्सन, आइपी भनेको यहाँ के भयो, इन्टेलेक्चुअल प्रोपर्टी रेकग्निसन कुरा आयो क्या। इन्टेलेक्चुअल प्रोपर्टी भनेको प्याटेन्ट, यो कपिराइट अघि पनि आएको थियो एउटा क्वेसनमा, यसो ट्रेडमार्कहरू पर्छ, ट्रेडमार्कहरूसँग सम्बन्धै भएन क्या, त्यही भएर यसको फङ्सनतिर भएन, त्यही भएर option B the correct answer. त्यसो भएर इन्टरनेसनल लेबर अर्गनाइजेसन तपाईँले 49मा हेर्न सक्नुहुन्छ, यो आइएलओ सबभन्दा पहिले, यो एकदम सबभन्दा पुरानो युएन, तपाईँले यो पनि क्वेसन याद गर्न सक्नुहुन्छ, युएनको सबभन्दा पुरानो विशेषज्ञ संस्था भन्नुभयो भने यो चाहिँ आइएलओ नै पर्छ। र यो संस्था कहिले गठन भएको भन्दाखेरि जतिखेर वर्ल्ड वारको अन्तिम भयो, वर्ल्ड वार 1914देखि 1919सम्म भएको छ। अब 1919मा वर्ल्ड वार सकिने बित्तिकै अथवा सकिने बेलामा भनौँ न, त्यतिखेर ट्रिटी अफ भर्साइल्स भनेको थियो क्या। ट्रिटी अफ भर्साइल्स भएको बेलामा चाहिँ यो आइएलओको स्थापना भएको हो। त्यही भएर option B is the correct answer है। त्यसलाई सम्झिनुको लागि तपाईँले वर्ल्ड वारको सकिएको डेटलाई सम्झे पनि हुन्छ। त्यस्तै क्वेसन नम्बर 50मा हेर्नुभयो भने इन्डक्सन मोटरको कुरा गर्छ। Induction motor runs at synchronous speed, torque produce will be. अब सिङ्क्रोनस स्पिड जहिले पनि इन्डक्सन मोटर भनेको तपाईँले स्लिपले चल्ने हो। स्लिप भनेको के हो त, रोटर र स्ट्याटर बिचको डिफ्रेन्स होइन, रोटर म्याग्नेटिक फिल्डमा को कुराहरू आउँछ होइन। त्यो हेर्नुभयो भने जहिले पनि एउटा सर्टेन ग्याप मेन्टेन भइरहेको हुन्छ कि रोटर र के को रोटर बिचमा चल्न रोटेट गरेर आउँछ, बाहिरपट्टि स्टार्टरले म्याग्नेटिक फिल्ड प्रड्युस गरेर आउँछ, त्यो म्याग्नेटिक फिल्डलाई काटेकै भरले के हुन्छ त त्यहाँ इएमएफ प्रड्युस भइरहेको हुन्छ है। तर यसमा के भनेको छ, यदि रोटर इन्डक्सन मोटरमा के भनेको सिङ्क्रोनस स्पिडमा चलाउनु, अर्थात् तपाईँको रोटर र स्टार्टर सेम स्पिडमा चल्यो भने के हुन्छ त, सेम स्पिडमा चल्यो भने त टर्कै प्रड्युस हुँदैन, इएमएफले त्यसलाई त्यो म्याग्नेटिक फिल्ड लाइन्स अफ फिल्डलाई काट्दै काट्दैन, त्यतिखेर इएमएफ प्रड्युसै हुँदैन। इएमएफ प्रड्युस पनि नहुनु भनेको टर्क प्रड्युस नहुनु। त्यही भएर यसमा हेर्नुभयो भने जिरो एन्सर आउँछ है, यसमा टर्क प्रड्युस हुँदैन। आजलाई यति राखौँ। तपाईँहरूलाई केही जिज्ञासाहरू, केही सुझावहरू छ भने तपाईँले पक्कै पनि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र तपाईँहरूलाई जानकारीको लागि के भन्नु भन्दाखेरि तपाईँहरूलाई अझै पनि संस्थाहरूको सोधिएको क्वेसन्सहरूलाई यसरी डिस्कस गर्ने मैले प्रयास गर्नेछु र तपाईँहरूको सहयोग र साथको पनि अपेक्षा गर्दछु। तपाईँहरूले सकेसम्म भिडियोलाई सेयर गरिदिनु होला, साथीहरूसँग सेयर गर्नुभयो भने धेरैले भिडियोहरू हेर्छन्, त्यो हेरेपछि हाम्रो वाच टाइम our पुग्छ। धेरै भिडियो राखे पनि अहिलेसम्म वाच टाइम our पुगेको छैन। त्यही भएर तपाईँहरूले यसमा सहयोग गर्नुहोला। तपाईँको लागि हामीले पनि सहयोग गर्दै जानेछौँ आगामी दिनहरूमा। साथै तपाईँहरूले यदि इक्जाम कतै दिइराख्नु भएको छ, तपाईँसँग क्वेसन पेपर छ, तर तपाईँहरूले सोल्युसन पाउनु मन लागेको छ भने तपाईँले हामीले राख्न सक्नुहुन्छ, हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले क्वेसन पठाउनु भयो भने हामीले त्यसलाई एन्सर राखेर त्यसलाई एक्सप्लेनेसन दिएर तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई एउटा जानकारीमूलक एउटा टिचिङ भिडियो एउटा कन्टेन्ट पनि भन्न सक्छ। सामग्रीबाट बिदा हुन चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much.